को बारेमा पर्यटन भन्न साथ चाहिँ मूलत तिन चारवटा कुराहरू अति अति आवश्यक र अपरिहार्य हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। बन्दिपुर तनहुँकै एकदमै राम्रो अब सुन्दर गाउँपालिका हो, गण्डकी प्रदेशकै सबभन्दा राम्रो चाहिँ भन्दा नि हुन्छ, नेपालकै अब यो पहाडकी रानी भनिन्छ।
आजो सुलेविनी क्यो
यो पहाडकी रानी भन्दा पनि पहाडकी परी भन्ने चाहिँ मलाई चाहिँ भन्न पर्छ कि भन्ने चाहिँ लाग्छ कि यी रानी सानी हराएर गए लोप भए,
कार्यक्रम मचुटा खाना थाहा भा सुलेविनी क्यो
हो
अब परी कहिले पनि हराउँदैनन् के।
बन्या चिन्तामा
यो बन्दिपुर पहाडको परी हुन्। यो ठाउँको प्रचार प्रसार गर्नको निम्ति चाहिँ हामी एकदमै प्रतिबद्ध हुनुपर्छ।
दैलवित
सञ्चार क्षेत्रबाट जति धेरै प्रचार प्रसार भयो त्यति नै चाहिँ आम जनसमुदायलाई अब देश विदेशमा समेत यसको प्रभाव पर्ने भएको कारणले गाउँपालिका र नेपाल पत्रकार महासङ्घ बीच जुन यो समन्वय भएर यो काम अगाडि बढेको छ, यसले पक्कै पनि बन्दिपुरको चाहिँ पर्यटन प्रवर्धन हुनेछ भन्ने आशा राखेको छु।
अनि समय तर दिदीले ए दिदी पातेर खान मनाले त खाना म दैलो अनि 6 बजे नागरिक त बसी पिन त पहिला तपाईँले सही ललियम त्यहाँ लिएदे बुझ
अब मेरो चाहिँ छोटकरीमा भन्नुपर्दा यो पर्यटन प्रवर्धन, बन्दिपुरको पर्यटन प्रवर्धनको निम्ति मुख्य चाहिँ एउटा प्राकृतिक सौन्दर्य स्थानको कुरो भयो।
पहिला नागरिक त बुझ मलसी मिजी फोटो बेलसी
यो गुफा त अब नेपालकै सबैभन्दा ठुलो, पहिला चाहिँ हामीले नै समाचार लेखियो।
दैलो दैलो।
पहिला पहिला हाम्रो यहाँ लालकाजी दाइले चाहिँ बढी यो गुफाको बढी चाहिँ प्रचार प्रसार गर्नुहुन्थ्यो। अनि उहाँ म दोस्रो पटक यो गुफामा छिरेँ, आज पुरै म माथिसम्म पुगेर आएँ, बहुत आनन्द भएको छ, एकदम अनुभूति के यो अलौकिक के अब कल्पनै गर्न नसकिने आनन्द हुन्छ यो ठाउँमा यो गुफाभित्र पसिसकेपछि। अब बन्दिपुर गाउँपालिकाले मेरो विचारमा चाहिँ बन्दिपुरलाई चाहिँ केन्द्र मानेर बन्दिपुर गाउँपालिका क्षेत्र पुरानो बन्दिपुरलाई चाहिँ हबको रूपमा विकास गर्नको निम्ति एउटा चाहिँ यो गुफा ऐतिहासिकै भयो, यो गुफालाई चाहिँ प्रमोट गर्नु पर्यो, प्रचार प्रसार र यहाँका पूर्वाधारहरू निर्माणको लागि। अर्को भनेको कृषि पनि छ बन्दिपुरको, कृषिबाट पनि टुरिज्म आकर्षण गर्न सकिन्छ। याम्पा लगायतको भनेको एकदमै राम्रा किसानहरू, राम्रो उत्पादन छ, त्यो कृषिलाई पनि छोड्न चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अनि सँगसँगै होटल व्यवसाय, होमस्टेका कुराहरू पनि छन्। अब मणिमुकुन्द सेनले चाहिँ ध्यान गरेका, प्रार्थना गरेका चाहिँ ठाउँहरू, मठ मन्दिरहरूका कुराहरू छन्। र सिङ्गो यो बन्दिपुरको पर्यटनको लागि चाहिँ यो आँबुख खैरेनी गाउँपालिकासँग पनि सम्पर्क र समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। छिम्केश्वरी नेपालकै सबभन्दा उच्च पहाड, नेपालकै सबभन्दा अग्लो पहाड हो, मलाई लाग्छ 2134 मिटर सबभन्दा नेपालको उच्च पहाड, तनहुँको सबभन्दा उच्च पहाडको रूपमा छ। त्यसलाई पनि प्रचार प्रसार गर्न सक्यो भने यहाँ बन्दिपुर, बन्दिपुरबाट छिम्केश्वरी अनि यो सिद्ध गुफा हुँदै चाहिँ अब याम्पा भयो, अनि एकदम चाहिँ उता मणिमुकुन्दपुर सेनका कुराहरू भए। तल गएर चाहिँ फाँट, एकदमै भित्री फाँट चाहिँ अब हामीले चाहिँ यो मर्स्याङ्दी फाँट भन्छौँ, लुकेर बसेको फाँट त यता सुखौरा फाँट छ नि, त्यो सुखौरा फाँटलाई पनि हामीले प्रमोट गर्नुपर्छ।
सुकौरा फाँट हो तपाईँले
तल गएपछि सेतीको किनार चाहिँबाट चाहिँ ऱ्याफ्टिङका कुराहरू छन्। यसमा चाहिँ के गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुरो चाहिँ होइन कि यहाँ चाहिँ जे पनि गर्न सकिन्छ। ऱ्याफ्टिङ छ, मर्स्याङ्दीमा ऱ्याफ्टिङ छ, सेतीमा ऱ्याफ्टिङ छ, अनि त्यसपछि गएर चाहिँ गुफाहरू छन्, होमस्टेहरू छ, सुन्दर चाहिँ बस्तीहरू छन्, सुन्दर चाहिँ डाँडाहरू छन्, अनि एकदम ऐतिहासिक मणिमुकुन्द सेनका चाहिँ अब तपस्या भूमिहरू छन्। यसलाई चाहिँ समग्र रूपमा चाहिँ एउटा गुरु योजना बनाएर बन्दिपुरको पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरो चाहिँ यो पर्यटन भित्राउनको निम्ति सबभन्दा ठुलो कुरो सुरक्षा, शान्ति सुरक्षा 1 नम्बर, आवास 2 नम्बर होइन। त्यसपछि गएर 3 नम्बरमा भनेको अर्को कुरो चाहिँ के हो भने सहजता के। अब अलिकति हामी सुनेको हुन त आज चाहिँ मलाई लागेको अब म्यानेज गर्दाखेरि साथीहरूले अलि ध्यान पुग्यो होइन, यो कमजोरी होइन। आगामी बैठकमा चाहिँ होटल व्यवसायीहरू चाहिँ एकदमै पर्यटनका चाहिँ साझेदार हुन् है।
हो
होटल व्यवसायीलाई पनि सँगसँगै ल्याउनुपर्छ। जति हामीले प्रचार गरे पनि बन्दिपुरमा चाहिँ आएको पर्यटकलाई होटल व्यवसायीले राम्रो चाहिँ हस्पिटालिटी दिएन भने त्यो पर्यटकले चाहिँ आफूलाई चाहिँ डोमिनेट फिल भएको चाहिँ महसुस गर्यो भने त्यो फर्केरै आउँदैन के।
आम आउँदैन।
त्यही भएर चाहिँ बन्दिपुरका होटल व्यवसायी आएको भए मैले चाहिँ मजाले भन्थेँ है। बन्दिपुर चाहिँ का होटल व्यवसायीले बन्दिपुरको पर्यटनमा चाहिँ अलिकति समय व्यवस्था गर्नाले नि यो पछाडि परेको भन्छु म। हामी चाहिँ पत्रकार साथीहरू, डिपिजी हामी अनि एकजना साथी अलि राम्रै साथीहरू आएको थियौँ। बन्दिपुरमा गइयो हेर्नुहोस्, आवास घाँस बाँस कपास आवासको नेपालीले आफ्नो पकेटमा कति लिएर आएछ त्यो आफ्नो स्ट्यान्डर्ड अनुसारको खोज्छ नि त सेवा सुविधा।
हो हो
यहाँ चाहिँ त डलर खर्च गर्ने नि आउँछन्, युरो खर्च गर्ने नि आउँछन्, रुपियाँ खर्च गर्ने नि आउँछन्, यान खर्च गर्ने नि आउँछन् नि।
आउँछ।
तर समग्रतामा डुम्रेभन्दा बन्दीपुर चाहिँ 100% महँगो हुनु त लाजास्पद भयो क्या, होइन? त्यहाँबाट चाहिँ 7 किलोमिटर 8 किलोमिटर छ है, मलाई लाग्यो त्यही होइन बढीमा डुम्रेबाट बन्दीपुर 7-8 किलोमिटर छ।
हो। 7 किलो।
अनि डुम्रेमा भएको सेवा सुविधा भन्दा बन्दीपुरमा चाहिँ 100% वृद्धि महँगो हुनु भनेपछि अनि कसरी आउँछ पर्यटक? हामी चाहिँ के गर्यौँ, बन्दीपुरमा चाहिँ घुमौँ, शीतल हावा चाहिँ खाऊँ, बन्दीपुरको हावा खाउँ, खाना चाहिँ तल झरौँ भनेर हामी चाहिँ त्यो नयाँ पुलमा चाहिँ बन्दीपुरमा गयो सुत्यो भने चाहिँ नर्मल रुममा चाहिँ तपाईँको 1000 1200 के अरे 1200मा चाहिँ पनि चाहिँ आउँदैन।
हजुर सर। सर नमस्कार, म त यो सिद्ध गुफाभित्र छु। कार्यक्रम छ, एकछिनपछि है सर, आधा घन्टा एक घन्टा।
नयाँ पुलमा गयो भने एसी रुममा 1200 1500मा सुत्न पाइन्छ। अनि पर्यटकहरू त्यो सुविधा खोज्दैन, आएर रमाइलो मात्रै हो र आफ्नो औकात अनुसार खर्च गर्छ। यो कुरो होटल व्यवसायीहरूलाई पनि भन्नु जरुरी छ। अब होमस्टेको बारेमा चाहिँ अब भर्खरै भर्खरै बामे सर्नु भएको छ होमस्टेका साथीहरू। होमस्टेमा पनि अलिकति के भएको छ भने नि एकैचोटि यो कमाउने भन्ने चाहिँ अलिअलि परेको छ। यो चाहिँ भनेको घातक हो, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। समय धेरै भित्राएर थोरै नाफा गरेर धेरै आर्जन गर्ने हो भन्ने चाहिँ जबसम्म मान्छेले चाहिँ बुझ्दैन तबसम्म महँगो गरेर एउटै पर्यटकले ढाड सेकाएर पटक फेरि अर्को पटक आओस् नआओस् भन्ने खालको गरियो भने पर्यटन प्रवर्धन हुँदैन भन्ने बारेमा चाहिँ यही कुराहरू राख्दै अनि यातायात पनि सहज एक्सेस हुनु पऱ्यो। यो काला प्लेट राता प्लेटका कुराहरू नि बेला बेलामा बन्दीपुरमा विवाद हुन्छ है, हामीलाई चाहिँ पहिला नि भएको हिसाबले हामी आएको यही कुराहरू गर्नुभयो भने र जुन अहिले गाउँपालिकाले चाहिँ हाम्रो सुरेन्द्र सर, हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो चाहिँ भट्टराईज्यू हुनुहुन्छ लगायतको टिमले पत्रकार महासङ्घसँग जुन कोअर्डिनेसन गर्नुभयो, अब पत्रकार महासङ्घसँग पनि पत्रकारहरूले पनि खुल्ला हृदयले बन्दीपुर हाम्रो भनेर चाहिँ त्यही ढङ्गले प्रचार प्रसार त्यही एङ्गलले न्युजहरू लेख्नु पऱ्यो र यसलाई चाहिँ ह्वात्तै अगाडि चाहिँ बढाउनको निम्ति म चाहिँ साथीहरूसँग अनुरोध गर्न चाहन्छु भन्दै बोल्ने।